बाले खनाल बाको नातिले चाहिँ भाले बिहा भन्दाखेरि त
त्यो जात ठुलो हुन्छ त हुँदैन नि, काम ठुलो हुन्छ। तपाईँहरूले यति राम्रो हुन्छ नि त, सिप यस्तो राम्रो छ, हाम्रो के छ? हाम्रो केही छैन।
अर्को राजा बनाएको टाक्यो।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
दिलले हुन्छ, जातले हुँदैन हौ।
हात चाहिँ सुँघाइदिएर भयो।
यसले पनि केही गर्दैन नि, ठुएर त मार्दैन नि है गाई।
ओहो
ओहो ल दर्शन दर्शन दर्शन,
आमा चाहिँ चिप्लेला।
चिप्लिँदैन।
चिप्लेर त्यो फेरि त्यो अनि ल आउनु
जाँच के छ खबर?
बसौँ ल बसौँ।
हस्, म चाहिँ तलतिर जान लाग्यो।
तलतिर ल ठिकै छ, जानुभयो आएर पस्नुभयो
हाम्रो ऊ के अरे खाती हजुरबा कहाँ कुखुरा छ अरे, लिन जानु पर्यो।
अब ए कुखुरा के कुखुरा
गिरिराज
ए
पुछाएर माइलाका
माइला कहाँ चाहिँ
हो र होइन होला, त्यहीँ भन्थ्यो त, खोइ फोन गरेको थियो त, गिरिराज छ अरे त्यहाँ।
खाटीका पाले गिरिरहेको छ।
अनि आज जाडो जाडो छ,
मासु देखिया दसैँको
सकेर त खसी खसी सकेर अब कत्रो छ हेरौँ न।
लोकल भएर हाम्रो घर छ, मजा छ लोकल भयो, सिक्का पनि छ।
देखाइदियो बाहिर।
के छ सुमित्राजी खबर?
ए सब
अलि 5-6 जना हुन्छ क्या।
ल
कति भयो होला यो? कति भयो होला?
खै कतिको छ
किन है तिमीलाई
एक होइन छ?
होला?
ए होइन, 12 भयो है। ठिकै छ, गिरिराजै लानु पर्ला, सानो भयो।
ल ल
सानो हो?
आज अलि धेरै छन् क्या खाने।
ए ल ल, होइन लोकल खाने भयो भनेर त।
लोकलै भनेको थियो भन्नु त, अब 10 भयो त्यस्तो।
बढी भयो 10 भयो होला यो 2 किलो।
हस्।
ल ल ल।
आमामा गाइस, यहाँतिर त्यसरी घर भत्किरहेको छ। हेलो सर, कता हौ घुम्न? ए अनि खाँदी हजुरबा कहाँ कुखुरा छ हौ गिरिराज? ल पाहुना है, पाहुना चिन्नुभयो?
ए खै अलिक चिन्न गाह्रो पऱ्यो।
गाह्रै पऱ्यो है।
हजुर
यसो गेस गर्नु न, यसो अनुहारबाट, बुवा मम्मीको अनुहारबाट थाहा हुन्छ कि
खै हुँदैन भन्नै पर्छ है क्या हो।
भन्नै पर्ने हो। यता खनाल।
ए चिनिएको थिएँ अहिलेसम्म देखाइन त।
हजुर
उहाँ माइला खनालको
होइन, कान्छो।
कान्छोको।
हजुर, भैरव प्रसाद खनाल।
ए
हजुर, बुवा नाम लिनु हुँदैन भन्थ्यो, तर लेखिदिएँ मैले त अस्ति न।
के गर्नु?
पहिला त्यो बिहेमा बुवा जन्ती सानामा जन्ती जाँदाखेरि उहाँ नेपाली पुग्दाखेरि अब घनानीको छोरो कि शङ्ख बजाउनेको छोरो भन्दा बुवाले झुकेर घनानीको छोरो भनेछन्, बाहिरै सुताइदिएछन्।
ए के गर्नु,
अब पहिला पहिला त्यस्तो, अहिले त के मतलबै हुन्न नि।
बस्नु
हुन्छ, यहाँ चाहिँ गिरिराजको कुखुरा छ हो?
छ नि त, अचेल दुप्ला भए के
ए बेच्नु नै बेच्नुहुन्छ? ए हेरौँ न है कत्रा रहेछ है, एकपल्ट लानु पऱ्यो भनेर आएको म त।
बेच्नु बेच्ने खानै पाला
खाना हो? ए हामीलाई चल्छ अहिले,
बाहुन मान्छेले
हामीलाई चल्छ। हामी होइन अब त्यस्तो लाग्दैन बुवाहरूको उमेरसम्म भनेको, अब जे भए पनि मान्न पर्छ। अब हजुरहरूले पनि मान्नुहुन्छ, हामी पनि मान्छौँ। हामीलाई भनेको केही ठुलो सानो केही लाग्दैन, हेर्नु सबै बराबर।
खसी मासुले पुग्यो नि त।
खसी मासु सक्यो नि, अब जम्मा 6-7 धार्नी थियो सबको। कता जानुभयो ठुलबा?
आराम पछि
ए ल, कति चिटिक्क बनाएर राख्नुहुन्छ घर है। पहिला त यहाँनिर ऊ थियो है, यो बुङ्गुरको खोर कि के थियो यहाँनिर, यहाँ अगाडि कि कतापट्टि हो?
थिएन, उतै हो,
ए उतापट्टि है। ए अहिले यता नयाँ बनाउनु भएको हो?
घरै उता थियो, अहिले यता।
ए अँ, नयाँ बनाउनु भएको। हामी सानोमा आउँदाखेरि बुङ्गुर हेरेर जान्थ्यौँ। हिँड्नु न,
अब कुखुरा कुखुरा
कति 2 केजी 3 केजीसम्म छ?
होला
3-4 केजी त होला। अँ हेरौँ न, कहाँ यहीँ हो?
यहीँ हो,
ए ल, खै बाहिरबाट देखि हेर्न मिल्छ हो?
भर्खर छोप्या हो।
एउटा ठुलो चाहिँ निकाली हेर्नु न,
अब खै बुढाले भाले बेच्ने होइन बेच्ने
सोध्नु न एकपल्ट। खै म सोध्छु ठुलोबालाई, सोध्नु। कता उता हुनुहुन्छ?
हो।
उसले त झन् के भयो भनेर त नक्षत्र पो हेर्नु पऱ्यो के उपाय के छ पाइपाले यहाँ मान्छे
ल ठुलोबा दर्शन,
बाबु
छाता त नछिर्ने रहेछ यहाँ त।
हो नि,
ल चिन्नुभयो त? बस्न मिल्छ यहाँ? चिन्नुभयो मलाई?
दुईटा राख्यो
चिन्नुभयो?
खनाल होइन,
हजुर ठ्याक्कै तपाईँले चाहिँ चिन्नुभयो, ठुलोमामले चाहिँ चिन्नु भएन। ए
बाजेहरूले कुखुरा भन्नु
हो, अब के यहाँ पो बुवा मम्मीले त खानुहुन्न त, हामी त खान्छौँ नि।
है।
हजुर हामीलाई त चल्छ, सबै बराबर हो, ठुलो सानो केही हुन्न हो कि होइन भन्नु त?
खनालको छोराहरूले कुखुरा खानु
जात ठुलो हुन्छ त हुँदैन नि, काम ठुलो हुन्छ। तपाईँहरूले यति राम्रो हुन्छ नि त, सिप यस्तो राम्रो छ, हाम्रो के छ? हाम्रो केही छैन।
राजा बनाएको चाक्यो
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन है।
दिलले हुन्छ जातले हुँदैन हो। अब सिप ठुलो हो क्या ठुलोबा, तपाईँले यति राम्रो ठेकी बनाउनुहुन्छ अनि यति राम्रो राम्रो भाँडा बनाउनुहुन्छ, हामीलाई के बनाउन आउँछ?
बाबु बसौँ न है त है।
नर्मल्ली पढेर त जसले पनि गरिहाल्छ नि।
तपाईँहरूले जान्नुहुन्छ, हाम्रो छैन नि त फेरि।
अब तपाईँका छोराछोरीहरूले होइन,
ए बाबु त्यो
अब एउटा ठुलो चाहिँ भाले।
लौके भाइ
हजुर
तपाईँ किन दाम पर्नु भन्नु
दङ्गै पर्नुभयो होला है, पहिलोचोटि हो हामीले एकैचोटि खनाल होइन,
होइन त भने अब खनालको बाले, खनाल बाको नातिले चाहिँ भाले खोजिया भन्दाखेरि त
त्यही त। अनि अचम्म पर्नु हो, मान्छे परिवर्तन हुन टाइम लाग्दो रहेछ है।
म त
ल पहिला बुवाहरू हेर्नुहोस् होइन, हामी हेर्नुहोस्, हामीलाई केही ठुलो लाग्दैन।
हजुरबाले गौरी दिदीको बिहेमा खाट बनाउन गएको म है। अनि खाट उत्तिसको खाट बनाउन ला थाल हुन्छ पर भने आँखो भए काठ दे राम्रो दे बाबु, म खाट बनाउन गए। खाट बनाएर त्यो सर फ्रेम बनाउन लागेको कर्याक्क भाँच्यो, ह्या लाछी भने। माइला बुवा चुरोट खान्थे, खान सिकेर रहेछन्, बाउकै मुख नि खाए। अनि फेरि मेरो छेउमा बसेर चुरोट सल्का यता भने किन पो हो थाहै भएन है।
थाहा भएन।
त्यहाँबाट फेरि अर्को झेर सल्का यता आइज, यता आइज, कहाँ चुरोट, कामीको छेउमा चुरोट खायो भनेर
ल मान्छे कति छिटो परिवर्तन हुन्छन् हेर्नु त ल, समयअनुसार।
है। अनि तुलसाको बिहेको दराज यो तल सतारे थापाले बनाएको,
ए हाम्रो खेतवाला थाहा भने
त्यहाँ चाहिँ खाटको त्यो दराजमा चाहिँ छिद्र छिद्र परेको पुटिङ गर्न भनेर मसँग यो थियो, किन जो पाएसँग कर्मीसँग हुँदैन थियो, यो थियो पुटिङ गर्न भनेर मलाई बोलाए। तुलसाले भात थप्न पठाएको मम्मीले भित्रबाट 3 चोटिसम्मको खाना थपे भात अलग्ग हालिदिने, टोक्राएको थाला लागेछ भएन है। त्यसो 3 चोटिसम्म ल्याएको भात थालमा बसेन। र तुलसालाई मैले त्यो बेला देखेको पनि छैन अहिलेसम्म, त्यस्तो अवस्था थियो है।
अब देख्नु न परस
त्यस्तो अवस्था थियो अब। ल
धुलो हुन्छ यो यहाँ पल्छेडाहरू कहाँ खाने होला यो।
पल्लाएर बिटो लाउन गयो, आँगनमा बसेर भात खुवाउनु आँगनमा भने गोबर ल्याइदे, गोबर ल्याइदे त्यहाँ भन्ने, अनि आँगनमा बसेर भात खाँदा नै लोटाउनु पर्यो भनेर को को यी पल्लाहरूको चेते ज्वाइँ हो क्या अरे, को को चाहिँ अनि भात खान नबस्ने भरे
बुढा भात पकाएको तपाईँ 10 जना 12 जना पकाए भए जम्मैले छोडेर हिँड्यो भने खाँदै खाएन, कसै मैले खाइनँ अरूले खाएन।
छोडेर यस्तो यस्तो
10-12 जना पकाए भए त धेरै थियो होला, त्यो एक महिना चाल भात खान्थ्यो होला मान्छे।
हो नि,
गर्थे। अनि मलाई चाहिँ अचम्म लाग्दो कुरा भयो।
अचम्म लाग्यो। हो हो, तपाईँको त्यही हो क्या, मान्छेले जब बुझ्दै आउँछ नि त्यो मान्छेको जातले होइन क्या, सिपले ठुलो हुन्छ।
तपाईँले
तपाईँलाई व्यवहारिक रूपमा तपाईँसँग ज्ञान छ भने त्यो ठुलो हो क्या। त्यो अब जात भन्यो यताउति भन्यो, त्यो जात मात्र भएर हुँदैन, खाना लाउनु आउनु पऱ्यो, त्यो हो क्या होइन।
एकदम
जात ठुलो होइन क्या, के अरे जात ठुलो होइन हो, अब सिप ठुलो हो। हामीले के अब त्यो पढ्न त अब लय लाएर पढ्ने भने एउटा चाहिँ के भने पहिला पहिलादेखिको अब हेपियो चेपियो होइन, अब त्यो भएपछि पढ्नलाई मन लागेन, त्यो हुनाले अगाडि नबढायो त नि पढाइमा, नत्र भने त पहिलेदेखि बुझेको अब त्यसरी हेपचेपमा नपरे भए त अब पढ्थे होलान्, अगाडि बढ्थे होलान् होइन।
हो। सरको सम्धि र राइटिङमा राइटिङ हुन्थ्यो हाम्रो। हाफ टाइम पछि चाहिँ एउटा राइटिङ लेख्ने हुन्थ्यो। त्यो राइटिङमा घटेडाँडाको पाण्डे र पहिला म दोस्रो हो, त्यस्तो थियो। अब खोइ मेरो भाग्यमा पढ्ने पनि नभए हो कि के पो हो, मेरा साथी हितैषी साथीहरूमा सबैभन्दा ब्याग भएको चाहिँ मान्छे म परेँ। त्यस्तो भयो। अब खै सभ्यताको कम पनि होला,
सभ्यता कम होइन,
सभ्यताकै कम लिनुभयो मैले पढ्न नपाउँदा।
सभ्य तर हजुरको यस्तो तपाईँलाई अब तपाईँको पुर्खादेखि आएको सिपले गर्दाखेरि पनि तपाईँलाई रोक्यो होला कति कुरा होइन। अब आफ्नो त्यो बिँडो थाम्ने भन्छन् नि।
म त यस्तो नि त फेरि अब बाउ म बा खसेको 13 दिनमा म जन्मेँ अरे, आमाले छोडेर हिँडे मलाई थाहा छैन। यहाँ हजुरआमा भइदिएको भएर म यहाँसम्म आउनु पाएको हो। हजुरबा हजुरआमाले गर्दाखेरि थोरै अलिकति यसो आँखा देख्ने बाटो पनि भएँ र
ठुलो मम्मी त अचम्म पर्नुभयो यहाँ कुखुरा भन्दाखेरि।
मैले फोन गरेर भनिदिएँ त नि अघि।
अचम्म पर्नुभयो। अब फेरि पहिला सुरु त चिन्नु भएन म,
कसो सर मेरो अङ्कल छोरो के भएर गएको छोरो
भैरुको छोरा
पहिला त चिन्नु भएन, चिनाउँदाखेरि त अचम्म पर्नुभयो।
दुई भाइ कि एक भाइ हो,
दुई भाइ थिए, जेठो बितायो के त। यो कुकुर अर्काको कि आफ्नै हो मामा यो?
तर आज कस्तो भएको हो यो दसैँ पनि झरी।
आफ्नै भएर धार बाक्लो छ।
होइन, धार बाक्लो के धार यो धार के बाक्लो हुनु?
करौँ त जस्तो भयो। अनि मैले उद्याएको अहिले
राजु सर आज टाढै गइरहेको थियो कि निन्द्रा एउटा अखरो हो।
टाढै हो माथि।
अहिले ठेकी चाहिँ बनाउनु हुन्न हजुरले?
ठेकी बनाउँछु, यहीँ छ, यहीँ
ए खोलैमा गएर? ए मेसिनबाट? ए अहिले त सहिलो भयो नि बरु, पहिला त पानी यत्रो यत्रो पानी चाहिन्थ्यो।
सबै आगो फुक्ने पनि मेसिनबाटै छ।
आफ्नै मिसिन।
यहाँ नि आगो फुक्ने पनि मेसिनबाटै यही।
ए ल बिस्तारै बिस्तारै सहिलो हुँदैछ।
अब रेती लाउनु पऱ्यो भने मेसिनबाटै।
ए नाइ ए दाइ 1 बजे बाख्ने भाले चाहिँ नपठाउँ है, अर्को चाहिँ पठाइदिउँ बरु।
1 बजे त झनै बिउजाइदिन्छ होइन।
ठ्याक्कै 1 बजे आज है राजु सर है,
होइन यो त यस्तो हो, यो जातै यस्तो हो क्या काका।
1 बजे होइन बिहान,
यो उज्यालो भयो, उज्यालो चाहिँदैन क्या यसलाई, उज्यालो हुने टाइमको मतलब छैन, यसले बत्ती बालेपछि बाख्थ्यो क्या।
मान्छे उठेपछि उसले अब सुरु उसको।
अनि यो भाले अहिले केजीको कसरी छ मासु?
थाहा नै छैन है बाबु। मैले अब एक लट पालेको भसक्कै मरेर सक्यो, ठुला भएपछि मऱ्यो।
ओहो
त्यहाँबाट यो दोस्रो लट ल्याएको त्यो पनि कोही मऱ्यो कोही खाइयो। अचेल दुब्ला छन् कुखुरा। किन दुब्ला छन् भने मैले 1 महिना जति भयो त्यसलाई थोरै थोरै भने नि दाना नै युज गर्नुपर्ने रहेछ होइन। 1 महिना ठ्याक्कै दाना ल्याइएन। अस्ति फुलपातीको दिन एउटा रोज पोथी काटेको 1.5 किलो जति रहेछ है।
ए
त्यो दानाको कमीले।
दाना कमी त्यो भएन त्यो।
यो मकाको कुखुराले के मकै खाँदैन, गहुँ खाँदैन, धान खाँदैन, पुरा मकै स्याङ्ला बनाएर ल्याएर दाना मलेर दिने गरेको थिएँ। 1 महिना ए भयो नदिने भनेर नल्याएको। अस्ति भर्खर 1000को दाना ल्याइरहेछु फेरि। र थोरै चाहिँ त्यो मिसाएर दिनै पर्ने रहेछ कि त्यसलाई, त्यस्तो छ। भाले जम्मा जम्मी दुईवटा छ।
ठुलो भाले चाहियो।
एउटा ठुलो भनेको त्यो गडेरी भाले छ, त्यो चाहिँ नबेचौँला, यसो
हुन्छ, तपाईँलाई जुन चाहिँ दिन सहिलो लाग्छ।
सोको लागि राख्नुला भने मान्छे ठुङ्गेर खप्ने।
यतै आफ्नै हो कि किनेर ल्याएको?
150 ढाडा गर्दा 150 ढाडी भयो।
हाम्रो चाहिँ के पर्यो भन्दा मेन कुरो चाहिँ त्यो राँगाले थिमको पनेरामा आइसकेपछि चाहिँ हिँड्नलाई घामट गर्ने मान्छे हान्ने र भित्तो हान्ने गरेर चाहिँ हामीलाई नाकमा त यत्रो डोरी लगाएको नि, त्यसले त वास्तै नगर्ने।
नाक थिएन।
यसलाई अब सबैले भन्दा यताबाट भैँसी लाँदा नि त्यही डरमा पुगेपछि चाहिँ बिबिनिन्छ अरे, त्यताबाट भैँसी ल्याउँदा नि त्यस्तै हुन्छ भन्ने चाहिँ अब आदि मानिसहरूमा त्यस्तो रहेछ चेतना। त्यहाँ के भूत छ अरे त्यो लाग्यो भन्ने कुरा पो गरे।
अनि कहाँनिर हाने त त्यसलाई घनले?
त्यो टारमा।
उति मरुवाला
सुब्बा खेतमा
घनले हानेको राहुलाई? आमा कति दुख्यो होला बिचरा, त्यसलाई छिनाले होइन
होइन,
के दुख्नु, एक थप्पडमा गइहाल्दो रहेछ।
यहाँमा कम गाह्रो हुन्छ त्यो त, सास जाने बेला टाउकामा पो हान्यो त, यहाँबाट त सास जानु पऱ्यो।
वाइँ पनि गरेन, यसो खुट्टा नि तन्काएन।
हेट्ट
भोक्लो ए पुग्लो गए
कसरी मार्ने होला है, खान त सकिन्छ मार्न चाहिँ कसरी?
के गर्नु, यो मानिस मानव भनेको अचम्म।
यहाँ त यो त के हो र, धनकुटामा 5 वर्षको राँगो थियो, 2 वर्ष चाहिँ जङ्गलमै छोडिदिए होइन,
अँ
यो चाहिँ 4 वर्ष पुगेर 5 लाग्यो हो।
ब्यारेकभित्रको राँगो हो। कत्रो थियो कत्रो थियो कि राँगो पनि त्यो। 2 वर्षसम्म चाहिँ मैले जेन तेन दुईपट्टि डोरी लाएर बान्ने, अनि आएपछि या लट्ठीले चाहिँ ड्याम कि ड्याम चुटेर राल सिँगान हुने गरी चुट्ने, अनि त्यति गरेपछि टेर्थ्यो। 2 वर्षसम्म चाहिँ टेर्यो, 3 वर्षको पालाबाट चाहिँ टेर्न छोड्यो।
त्यो त
मान्छे गएपछि गोली आए जस्तै हान्ने,
आमामामा
राँगालाई रिसिएपछि फेरि लखटेर
खेद्ने, 500 मिटर 600 मिटर खेद्ने। त्यसो गरेपछि अनि फेरि वरिपरि त अब सबै तारको बार थियो जङ्गलको, पहिला अब राजाको भन्थ्यो त्यो जङ्गल, सल्लाहको रुख ए बडा बडा नेपाली वन जस्तै हो, त्यस्तो थियो, त्यहाँ छोडिदिएको। अनि 5 वर्ष त्यो राँगो पुगेपछि अब चाहिँ के गर्यो त, जङ्गलमा त्यो बाटो हिँड्नेलाई पनि कसैलाई पनि हिँड्न नदिने, त्यो तारै जम्मै चाहिँ भत्काएर गएर हानिदिने।
भत्कायो। अब त्यो ऊ पनि भयो होला कि त्यो जङ्गल जनावर शान्तिनालाई नि गाँडा गुडुकै बनाइदिने होला नि त्यो त
आमामामा
अनि त्यो भएपछि पछि 5 वर्ष जति, 5 वर्ष अलिक पुगेको थिएन
आमामा
मान्छे चिनेन भने होइन भैरो छ
होला, मङ्सिर पुसतिर अनिखेरि त्यो राँगालाई 50-60 जना एकतिर, 50-60 जना एकतिर गरेर त्यो राँगाको त वरिपरि घुमेर आउने ठाउँ गरेर बिचमा चाहिँ यत्रो लट्ठारो हुन्छ नि त, त्यो ब्यारेकमा लट्ठारो, त्यो
कुन चिनिया त?
भाले ल्याउने भनेर अरे के गर्ने,
पिङ हाल्ने भन्दा पनि ठुलो लट्ठारो हुन्छ क्या त्यो। त्यो लट्ठारो चाहिँ यस्तो प्वाल बनाएर अनिखेरि 50-60 जना यता 50-60 जना यतापट्टि बनाएर चाहिँ त्यो प्वालबाट राँगो छिर्छ तान्ने भनेर त्यस्तो गरेर राखेको है।
लो न आमामा
त्यो राँगो आउन चाहिँ आयो चारपट्टिबाट फेरि 20-50-60 जना भएर खेदेर लिएर आएर राँगोलाई हाइहाई र हुइ गरेर राँको बालेर खेदेर लिएर आएर दिउँसो है बिहानतिर खेदेर लिएर आएको।
राति।
बल्ल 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 राँगो 3-4 बजे दिउँसोतिर त्यो राँगो चाहिँ पासोमा पर्न आयो।
के अन्यारो छ है मेरो त कारखाना
पासोमा पर्न आयो, के को 100 जना तानेर लिएर हिँडिदियो नि राँगो,
नाइ दिउँसै परेको आज म त रातै
लो न,
20-30 जना त जम्मै घाइते बनाइदियो नि राँगाले तानेर लिएर हिँडेर पस्ने मान्छे जति।
भर्खर 3 बजेको दिउँसै पऱ्यो भने छोरी।
सुन्दा पनि कहानी जस्तो छ।
त्यहाँबाट बल्ल बल्ल अब त्यो त्यति लामो लट्ठारो छ होइन, राँगो कुदिया छ, डढाल्ला बान्यो, राँगो कुदिया छ कुदिया छ, त्यो मान्छे घिसारिया घिसारिया गरेर बल्ल बल्ल यहाँबाट एउटा रुख थियो रोडको छेउमा सल्लाहको रुख, त्यो रुखमा लगेर फनफनी बेर्न भ्याइयो राँगाको त्यो डोरी बेर्न भ्याएपछि त्यहाँबाट डाङडाङ र डुङडुङ गरेर कुट्ने र पिट्ने गरेपछि बल्ल बल्ल अलि राँगो अलि शान्त भयो।
आमामामा
अनि त्यहाँ एउटा त्यो काइँयो काइँयो भन्छ यहाँ, अब उहाँ चाहिँ काइँयो काइँयो भन्छ नि, यहाँ चाहिँ अर्कै रुख हो, त्यो अलि उन्नत जातको रुख हो। त्यसको रुख थियो लगभग लगभग यत्रो थियो यत्रो, त्यो रुखको फेला लगाएर बाँधियो। त्यहाँबाट अलिअलि डोर्याउँदै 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 लगेर घिसार्दै घिसार्दै लगेर छेउमा जान नदिने, त्यो लामो उहाँ पल्ला घर जस्तो त्यो राँगो यहाँतिर डोरी राखेर तान्दै तान्दै त्यो रुखमा लगेपछि अनि त्यो रुखमा फनफनी बेरेपछि राँगो, अनि फेरि त्यो मान्छे चाहिँ यसरी घुम्दैपछि त्यो राँगो नि फनफनी घुमेपछि बेरियो।
अँ
बेरिएपछि तल्लो गरा लगाएर कसैले तल्लो गरा त्यो जान कोही पनि नसक्ने, माथिल्लो कान्लाबाट हिर्काउने हो। माथिल्लो कान्लाबाट 50 किलोको ढक लाने, ड्याङ टाउका हिर्काउने, अब त्यो ढक टिक्न जान सकिँदैन।
अर्को ल्याउने
फेरि अर्को 20-25 किलोको ल्याउने, भए जति ढक पनि सिद्धियो, यतातिर ढुङ्गा पनि सिद्धियो। अनि त्यहाँबाट केही सिन नलागेपछि एउटा खुमबहादुर गुरुङ भन्ने थियो स्याङ्जातिरको, ऊ टाइगन्डुको टुडन हो त्यतिखेरको पनि, या छोट डर लाग्दो छटछट म हान्छु भनेर गएको थियो, के को राँगाले छेउमा पर्न दिने, एकपल्ट टुँडोले हुत्याइदिएको थियो, पुर्याइदियो यहाँबाट त्यो धारा जति त्यसलाई त है।
आमामा
त्यहाँबाट उठेर आएर यति लामो खुकुरी थियो, त्यो मार हान्ने खुकुरी थियो, भोजपुरी खुकुरी, सिधा थियो कि खुकुरी पनि यस्तो लामो सिधा थियो। राँगा टाउका ख्वाप्प हिर्काएको थियो खुकुरी गरेर त्यहीँ अड्किएको राँगा टाउका, अब त्यो निकाल्न पनि सक्दैन केही पनि सक्दैन, राँगो भल सिंहको जोरमा उसले
सिंहको जोरमा अर्कै क्या। आहा,
छप्परमा टमाटर
माथिल्लो गराएर यसरी समातेर यसरी हानेको, राँगा टाउका खुकुरी खप्प अडिहाल्यो है। त्यहाँबाट त केही सिक्न लागेपछि के गर्ने त, अब खुकुरीलाई अलि चुच्चो मात्रै गरिआयो। अनि फेरि माथिबाट त्यही खुकुरीमा बन्चरा पासाले ढ्वाङ ढ्वाङ हानेर खुकुरी त्यो यति लामो खुकुरी यति छिरिसक्यो, राँगो मर्दैन यार।
आमामामा
अनि फेरि मैले त त्यो राँगालाई के भने यो एउटा दैविक शक्ति हो, यो राँगामा होइन पूजाआजा गरौँ अनि फेरि मात्रै गरौँ, नभएदेखि यस्तो हुँदैन। जे जस्तो चिज भए पनि मर्छ नि त, रगत भल बगेर गइसक्यो, सकिसक्यो, राँगो छेउमा जान सक्दैन, रातैभरि त्यो कार्य चलिरह्यो। त्यसपछि भोलिपल्ट अब खुकुरी आधी गइसक्यो, टाउको यो सिङ भाँचेर टाउको फुटेर केही छैन, त्यो हेरिसक्नु छैन, मैले मासु नि खाइनँ त्यसको खाना नि। त्यहाँबाट पछि भएपछि अनिखेरि एउटा सर्ट गन थियो, सर्ट गन लिएर आएर 3 राउन्ड हानेको, 1 राउन्ड टाउकामा लगाएर त्यो राउन्ड कहाँ पो पुग्यो, छैन, चोटै लागेन।
अह
अनि अर्को 2 राउन्ड हानेपछि अनि बल्ल राँगो ढल्यो।
यो साँच्चै हो?
अनि रियल कुरा हो यो, मेरो
दाइले गाई राख्दाखेरिको कुरो।
आमामा
आँखाले देखेको कुरा हो कि
तर घ्याङ खरानीमा हात्ती काटेको राँगो
होइन, कस्तो त्यो कहानी जस्तो छ सुन्दा पनि। अनि
त्यो यस्तो खतरा भयो कि त्यो मैले चाहिँ त्यही
घ्याङमा ल्याएर मारे।
अब त के खाएर है घ्याङ
भनेको दैविक शक्ति नै हो यो राँगोभित्र भएको दैविक शक्ति हो।
दैविक शक्ति हो त्यो,
खोला कहाँ पाडो मारेर घ्याङमा आइपुग्ने अरे।
यो दैविक शक्तिले गर्दाखेरि यस्तो भएको हो
नत्र त्यत्रो खुकुरी छिर्दाखेरि
घ्याङमा आएर
भन्ने लाग्थ्यो। के हो र भने
त्यत्रो हान्दा
त्यो
यत्रो 50 किलो ढक्लाएर टाउका हान्ने ढ्वाक्क गर्ने, एकछिनपछि यत्रो आँखा फुकालेर हेरेपछि त मान्छेको आवाज सुनेपछि डोरी चुनाउला जस्तो गर्ने, यत्रो लठारो लाएर बाँधेको छ राँगोलाई, सानो हो।
अनि
त्यस्तो गरेर लगभग लगभग 17-18 घन्टा त्यो राँगोलाई त्यसरी कुटपिट गर्दाखेरि पनि त्यो राँगो मरेन। लास्टमा अनि भोलिपल्ट बिहान भएपछि बिजोगै भयो भनेर अनि गोली हानिसकेपछि 3 राउन्ड गोली हानिसक्यो अनि बल्ल मरेको। त्यस्तो हुन्छ कि राँगो भनेको। यो
दिन पनि त आधा दिन
त्यत्रो त्यो जङ्गलभित्र छिरेको राँगो।
जङ्गलमा छोड्दै नि बिहारेका दुईवटा भैँसी पालेको थियो होइन, एउटा भैँसीको चाहिँ पाडी थियो, अनि त्यो पाडी हुर्क्यो, त्यो पाडी चाहिँ बेचे बिहारेको भनेर राम्रो भयो भनेर होइन।
आमामा
अनि त्यो राँगो चाहिँ 2 वर्षसम्म चाहिँ देना देना पालिएको थियो, 2 वर्षपछि जङ्गलमा छोड्यो भने कसैले थाम्नै नसकेर।
आमा।
अनि जङ्गलमा त हुरुरु हुर्रिएर मान्छे देखेर गएपछि त्यस्ता तारको बारै बोकेर जाने नि ऊ त होइन,
अहिले
त्यो खाइसक्नु पऱ्यो।
अब लानु होला नि
ल ठुलो बा, तपाईँहरूलाई अब काम गर्ने मान्छेलाई अल्चाएर बसेर भएन, अब के गर्ने त्यो कुखुरा?
क्या दिने होला नि त, ऊ त्यो अब त्यही ठुङ्गा भाले लाने भन्ने भयो।
हजुर हजुर हुन्छ ल, त्यो हेर्छौँ है त हामी।
अन्त किन हेर्नु त,
ल ए तपाईँले पनि हेर्नु न होइन, यसो हेर्ने मात्र त हो नि, हामीलाई अड्कल लाउँदैन तपाईँहरूले हो।
अनि पकाउनु
ल ठुलो मामी देखाइदिनु त्यो ठुङ्नी चाहिँ, ठुङ्नी हाले हाम्रो ब्राह्मण बाजेलाई पठाइदिने भन्नुभएको छ। खसी त जोडको रहेछ त।
के हो
ल दुईवटा ए बाख्रा रहेछ अरू त। अनि दसैँमा नि बेच्नु भएन छ खसी?
नबेच्ने खालको एउटा त बेचेँ।
आइछ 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 भाले आइछ। आहा ल ल ल ल कति हो यसको?
ल्याइदिन्छ। 25वटा त हो नि,
25वटा हो। ल बाहुन बाजेलाई भनेर सस्तो दिनुभयो क्या?
सस्तो त हो त।
ल है त।
हजुरको भ्लगको नाम के हो?
मेरो के अरे वाक नेपाल। बाबु कतिमा पढ्छौ?
कति गर्नु छ खै,
5।
हजुर।
त्यो ठुङ्न आउँछ यो अनुसार।
पैसा चाहिँ कतातिर हो?
गर्मी रहेछ, गर्मी रहेछ, गर्मी रहेछ।
पैसा झिक्नु पऱ्यो पैसा।
सस्तोमा देखा।
ए ल हामीलाई त जति भन्नुहुन्छ त्यतिमै हुन्छ।
मामाघरतिर पाइन्छ कि छैन?
मामाहरू अब उतै हो, उतै हो।
त्यही हो,
एकपल्ट समाइदिनु न,
यो टमाटर फाल्दैन नि।
यता देखाउनु न।
भाइ हो, भाइ हो तपाईँको?
हो
मेरो भाइ हो नि।
1 2 यहाँ देखाउनु न, यहाँ 2 3 4 5।
ल कहाँ पो त्यो अफै भइसक्यो जस्तो।
अफ भयो र भएको छैन, कहाँ हुनु यहाँ पैसा है भालेलाई,
भालेको पैसा
भालेको पैसा सट्ट दिने हो यसरी होइन। गाइज समाउनु त ल, भाले समाउनु न, समाउनु समाउनु ल यहाँ देखाउनु, म समाउँछु ल होइन गाइज।
म
हाम्रो चाहिँ यहाँनिर भाले किन्दैछौँ हामी, यस्तो सट्ट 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 गनेर होइन, यसरी ट्याक्क दिनुहोस्।
हात चाहिँ सुइँकाइदिएर भयो।
यसले केही गर्दैन नि, ठुङ्गेर त मार्दैन नि है गाइज।
केही गर्दैन। खुट्टा बाँध्नु पर्दैन,
जोडेको छ है भाले चाहिँ।
खुट्टा बाँध्नु पर्दैन,
नमस्ते गर, नमस्ते गर उता।
नि।
ल यति यसलाई बाँध्न हुन्छ,
हजुर।
बाँधिदिने बाबु।
यसलाई बाँध्न।